पछिल्लो 24 घण्टामा नेपालमा थप 1948 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका प्रयोगशालाहरूमा 9210 जनाको PCR परीक्षण गर्दा थप 774 महिला र 1174 पुरुषमा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6,06,81,450, निको हुनेहरूको संख्या 4,19,29,425 र मृत्यु हुनेहरूको संख्या 14,25,461 पुगेको छ। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपाने पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार दिउँसो उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। उनी विरुद्ध नेपाल इन्जिनियरिङ कलेजले प्रहरीमा उजुरी दिएको थियो। उनी विरुद्ध 3 करोड 71 लाख रुपैयाँ ठगीको आरोप रहेको सीआईबीका निर्देशक डीआईजी सहकुल थापाले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 21 जनाको मृत्यु पुष्टि भएको छ। काभ्रेका 6, काठमाडौँका 3, भक्तपुर, ललितपुर र सुनसरीका 2 2, धनकुटा, मोरङ, सप्तरी, कास्की, नवलपरासी पूर्व र दाङका एक एक जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र जारी अन्तर्कलहले जनता आजित बनिरहेका छन्। सरकारकै कार्य सञ्चालन प्रभावित भइरहेकोले यसमा सबैको चासो र चिन्ता छ। हालै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेट गरेपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। यसले ओली र देउवा बीच नयाँ सत्ता साझेदारीका लागि ढोका खोलेको कतिपयले ठानेका छन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भने अहिले आफ्नो पार्टीले सत्तामा ध्यानै नदिएको बताउँछन्। जनताले प्रतिपक्षीमा बस्न म्यान्डेट दिएकोले अब 2 वर्ष काङ्ग्रेसले धैर्य नगुमाउने शर्माको भनाइ छ। सत्तारूढ पार्टीभित्र उब्जेको विवादलाई प्रवक्ता शर्माले असैद्धान्तिक संज्ञा दिए। दुई पार्टीको एकता नै अप्राकृतिक भएको भाव व्यक्त गर्दै शर्माले भने त्यो डिजेल र पेट्रोलको जस्तो एकता थियो, त्यसैले नेकपाको इन्जिन सिस हुने निश्चित थियो भयो भनेर जानकारी दिएका छन्। पश्चिमी वायुको प्रभावले आज देशभर आंशिकदेखि पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्का हिमपात हुनुको साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। प्रहरीले गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेकी श्रीमती दीक्षेनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिन गएका बेला उनलाई पक्राउ गरिएको हो। मकवानपुरका एसपी सुनिल सिंह राठौरका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको फरार सूचीको पत्र अनुसार उनलाई पक्राउ गरिएको हो। उहाँ अरू कुनै विषयको उजुरी लिन आउनु भएको थियो। त्यस क्रममा उहाँ फरार सूचीमा भएको थाहा पाएपछि पक्राउ गरेका हौं, राठौरले भने। उनी लामो समयदेखि हेटौडा 12मा रहेको माइतीमा बस्दै आएकी थिइन्। उनलाई कास्कीमा पठाउने तयारी गरिएको एसपी राठौरले जानकारी दिएका छन्। चर्चित फुटबलर डिएगो म्याराडोनाको 60 वर्षको उमेरमा निधन भएको छ। अर्जेन्टिनाको भूतपूर्व मिडफिल्डर एवं प्रबन्धक समेत रहेका म्याराडोनाको नोभेम्बरको सुरुमा ब्रेन ब्लड क्लोटको सफल शल्यक्रिया गरिएको थियो। त्यसपछि उनलाई अल्कोहल डिपेन्डेन्सी सम्बन्धी समस्याको उपचार गर्ने तयारी गरिएको थियो। उनी आफ्नो खेलाडी जीवन कालभर सर्वश्रेष्ठ खेलाडीको रूपमा चिनिए। म्याराडोना कप्तान भएको बेला अर्जेन्टिनाले 1986मा वर्ल्ड कप जितेका थिए, जसले उनलाई उत्कृष्ट खेलाडीको रूपमा विश्वभर चिनाउन सहयोग गर्यो। उनले आफ्नो क्लब केरियरमा केवल बार्सिलोना र नेपालीका लागि मात्रै खेले। महोत्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भंगाहा नगरपालिका 9 पथलैया बस्ने 41 वर्षीय रामनारायण शाह रहेका छन्। लगाएको विद्युतीय तारको घेरामा पर्न जाँदा उनलाई करेन्ट लागेको थियो। सोही स्थान भएर हिँड्ने क्रममा करेन्ट लाग्दा गम्भीर घाइते भएका उनलाई उपचारको लागि शुभ स्वस्तिक अस्पताल बर्दिवासतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। राष्ट्रिय मानव अधिकार आयोगले महोत्तरीको बर्दिवासमा बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान सुरु गरेको छ। बर्दिवास नगरपालिका 6 बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्यापछि पक्राउ परेका आरोपितलाई कानुनी कारबाहीको माग गर्दै आफन्त तथा स्थानीय वासीहरूले गरेको आगजनी तथा प्रदर्शनको क्रममा एकजनाको मृत्यु भएको थियो। आयोगको प्रदेश नम्बर 2 कार्यालय जनकपुरबाट घटनाको स्थलगत अनुगमन भइरहेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। प्रहरीले चलाएको गोली लागि मंगलबार बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको थियो। सडक दुर्घटनामा परी चितवन मेडिकल कलेज भरतपुरमा भर्ना भएका नवलपुरका एक व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालका अनुसार नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका 8 का 60 वर्षीय पुरुषको उपचारको क्रममा बुधबार बिहान 3:30 बजे मृत्यु भएको हो। डाक्टर लम्सालका अनुसार कार्तिक 29 गते सडक दुर्घटनामा परी भर्ना भएका उनीमा मङ्सिर 2 गते कोरोना संक्रमण पुष्टि भएको थियो। चितवनमा रहेका पूर्व युवराज पारस शाहको स्वास्थ्यमा समस्या आएको छ। अहिले उनी बसेकै होटलमा चिकित्सकहरूले उपचार थालेका छन्। मंगलबार साँझ नारायणगढ आएर एक होटलमा बसेका शाहलाई बुधबार साँझबाट छातीमा समस्या भएको थियो। शाह बिरामी भएको खबर पाएपछि चितवन मेडिकल कलेजका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर श्यामराज रेग्मी सहित 5 जनाको टोली परीक्षणको लागि होटल पुगेको छ। पूर्व युवराज शाहको इजिसी गर्नुको साथै रगत परीक्षण गरिनेछ। काठमाडौँको बानेश्वर स्थित ग्लोबल आइएमई ब्याङ्कका सुरक्षा गार्ड रुद्रबहादुर मगरमाथि खुकुरी प्रहार गर्ने व्यक्ति पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त बानेश्वरले सुरक्षा गार्ड मगरमाथि खुकुरी प्रहार गरेको अभियोगमा काठमाडौँको थापा गाउँ बस्ने 31 वर्षीय शशि थापालाई पक्राउ गरेको हो। थापालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रमेश विष्टले जानकारी दिएका छन्। केही महिना अघि युवाहरूले पोखरा मानवाधिकार चोकमा प्रदर्शन गर्दै भने, देश सङ्कटमा पर्यो, केपी ओली हटाउन पाइँदैन। कोरोना कहरकै बीच असार 19 गते नेकपाको चरम विवादको कारण पार्टी र सरकार नै सङ्कटमा परेको भन्दै प्रधानमन्त्री शर्मा केपी ओली सरकारको समर्थनमा प्रदर्शन भएको थियो। पहिले धेरै कार्यक्रम भइरहने त्यही मानवाधिकार चोकमा कोरोना कहरमा भने प्रधानमन्त्री ओलीको समर्थनमा भएको कार्यक्रमपछि बुधबार अर्को प्रदर्शन भयो। तर बुधबारको प्रदर्शन नितान्त फरक थियो। राज संस्थाको पक्षमा नारा लगाउँदै मानवाधिकार चोकबाट प्रदर्शनकारीहरूले भने, संघीयता चाहिँदैन, राजा आऊ देश बचाऊ। बलात्कार जस्तो जघन्य अपराधमा समेत मिलापत्र हुन थालेपछि सरकारले मिलापत्र गराउनेहरूलाई अपराध कानूनको दायरामा ल्याउने गरी अध्यादेश ल्याएको छ। मन्त्री परिषदबाट पास भएको अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। काठमाडौँमा यो अध्यादेशबारे बहस भइरहेको बेला सुदूरपश्चिममा भने पीडित युवतीलाई 1 तोला सुन दिने कपाली तमसुक गरेर बलात्कारको घटना लुकाइएको खुलेको छ। बैतडीको सिगास गाउँपालिकाकी 18 वर्षीय युवतीमाथि भएको बलात्कारमा मिलापत्र गरेको पाइएको छ। असार दोस्रो साता सिगास गाउँपालिका वार्ड नम्बर 3 का दीपक सिंह धामीले बलात्कार गरेको पीडित युवतीले बताएकी छन्। उनले धारामा पानी भर्न जाँदा आफूमाथि भएको दुष्कर्मबारे परिवारलाई बताइन्, तर पीडक पक्षले घटना सार्वजनिक गरे ज्यान मार्ने धम्की दिएर मिलापत्र गराएको छ। घटना गाउँमै मिलाउन पीडित किशोरीलाई 1 तोला सुन दिने सहमति भएको पाइएको छ। आरोपीले कार्तिक 30 गते भित्र सुन नदिए आफन्त मनोज सिंह धामी र अमर सिंह धामीले आफूहरूलाई तिर्ने कपाली तमसुक गरेका छन्। अहिले पीडित परिवारलाई धम्की दिन थालेपछि प्रहरी कहाँ उजुरी दिने तयारी गरेका छन्। पीडित युवती आफन्त सहित जिल्ला प्रहरी कार्यालय बैतडी पुगेकी छन्। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 92,66,697, निको हुनेहरूको संख्या 86,77,986 र मृत्यु हुनेहरूको संख्या 1,35,261 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,26,026, निको हुनेहरूको संख्या 2,07,998 र मृत्यु हुनेहरूको संख्या 1,389 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।